गुण्डा नाइकेको उपाधि पाए पनि पटक पटक मन्त्री भइरहने पात्र हुन् राजीव गुरुङ उर्फ दीपक मनाङे। न कुनै एउटा दल न त बलियो संगठन, तर पनि मनाङे फेरि फेरिकन मन्त्रालयको जिम्मेवारीमा पुगिरहेका हुन्छन्। हाल उनी गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री छन्। विवादित पृष्ठभूमिका उनी विभिन्न कारणले बेला बेलामा चर्चामा आइरहन्छन्। मनाङेले अपशब्द समेत बोल्ने, कार्यकक्षमै मदिरा पान गर्ने गरेका छन्। अहिले फेरि मनाङे एकपटक चर्चामा आएका छन्। यसपटक भने उनी आफूले लगाएको पहिरणका कारण चर्चा र विवादमा आएका हुन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको तस्बिरमा मन्त्री मनाङे शरीरको माथिल्लो भागमा भित्री वस्त्र अर्थात् गन्जी मात्रै लगाएर मन्त्रालयमा भेटघाट गरिरहेको देखिन्छ। यसलाई लिएर मन्त्री भएर ड्रेस कोडको सामान्य ख्याल पनि नगरेको भन्दै उनको आलोचना पनि भइरहेको छ। केही दिन अघि गन्जीमै कार्यकक्षमा बसेर मदिरा समेत खाएर अपशब्द बोलेको कर्मचारीले नै गुनासो गरेका छन्। मन्त्रीको सामान्य मर्यादाको समेत ख्याल नगरी गन्जीमै कार्यकक्षमा बसेका मनाङेले सेवाग्राहीलाई समेत त्यसरी नै भेटेका छन्। शुक्रबार मात्रै राइड सेयरिङलाई वैध बनाएर नियमन गर्दै खुल्ला गर्न माग गर्न पुगेको समूहसँग भेटेका मनाङेले आफूले सिन्डिकेटको अन्त्य गरेर सबै चलाउने भन्दै रक्सी खाएर जान अफर गरे। यातायात व्यवसायी महासंघले रातो नम्बर प्लेटले पनि यात्रु ओसार्न पाउने कार्यविधि नल्याउन बिहिबार 48 घण्टे अल्टिमेटम दिएका थिए। त्यसको भोलिपल्ट राइड सेयरिङ एप मार्फत चलेका राइडर्सको ध्यानाकर्षण गराउन मन्त्री मनाङेसँग पुग्दा उनले ट्याक्सी व्यवसायी लगायतले आफूलाई ब्ल्याकमेलिङ गर्न खोजेको भन्दै आफू ढुक्कले रक्सी खाएर सुत्ने बताएका थिए। मनाङेले भने केही दिन अघि आफू पर्वतमा गएको पहिरो निरीक्षणमा ट्र्याक सुट लगाएर गएको र फर्केर आउँदा खोलेर राखेको बताएका छन्। पहिरो निरीक्षण गरेर फर्किँदा ट्र्याक सुटमा काँडै काँडा लाएकाले माथिल्लो भागको ट्र्याक सुट खोलेर झुन्ड्याएको मन्त्री मनाङेको भनाइ छ। त्यो ट्र्याक सुटमा काँडै काँडा लागेको थियो उनले भने, अनि माथिको ट्र्याक सुट खोलेर झुन्ड्याएको थिए। त्यो बेला दुई चारजना मान्छे आएका थिए। कसले फोटो खिच्यो मलाई थाहा छैन। मन्त्रीहरूलाई थाकेपछि सुत्ने च्याम्बरको पनि व्यवस्था मन्त्रालयमा हुने भन्दै मन्त्री मनाङेले आफू पनि थाकेको बेला मन्त्रालयमै सुत्ने गरेको बताए। हामी मन्त्रीहरूको कस्तो हुन्छ भने काम गरेर थाकेपछि सुत्न भित्र च्याम्बर हुन्छ। उनले भने हामी च्याम्बरमा सुत्छौं, सुतिरहेको छ मन्त्री भनेर लेखिदियो भने त के गर्न सकिन्छ त। गन्जी लगाएको बारे भएका टिप्पणीप्रति बेखुस देखिएका मन्त्री मनाङेले व्यङ्ग्यात्मक शैलीमा भने, अब म सुत्दा पनि दौरा सुरुवाल लगाएर सुत्छु। मनाङे छैटौं पटक मन्त्री बनेका छन्। खगराज अधिकारीलाई साथ छाडेर विश्वासको मत दिएपछि मनाङेलाई मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले भौतिक पूर्वाधार मन्त्रालयमै दोहोर्याएका हुन्। सरकार संकटमा परेपछि भौतिक पूर्वाधार मन्त्री बनाएका पाण्डेले फेरि पनि मनाङेलाई सोही मन्त्रालय दिएका छन्। गुण्डागर्दी पृष्ठभूमिबाट राजनीतिमा आएर दोस्रो पटक पनि स्वतन्त्र सांसद जितेका मनाङेले छैठौं पटक मन्त्री हुने रेकर्ड मात्र बनाएका छैनन्, विवादित गतिविधिले पनि सधैँ चर्चामा रहन्छन्। आफू स्पष्ट जे हो त्यही बोल्ने बताउने मन्त्री मनाङे विभिन्न समयमा मर्यादा विपरीतको काम गर्दा आलोचनामा समेत पर्दै आएका छन्।